सबैजनालाई स्वागत गर्न चाहन्छौँ हाम्रो ब्लगमा। आज पनि तपाईहरुको माझमा चाहिँ न्यू भिडियो लिएर पुनः उपस्थित भइसकेका छौँ र विशेष गरेर हामी चाहिँ घरमा खानेकुराहरू बनाउँछौँ।
Voila.
खास त्यत्रो मेहनत लाएर पनि बनाउँदैनौँ। आज मेहनत लागेको भनेको चाहिँ के छ?
Chopstick.
मेहनत लागेको चिज भनेको चाहिँ यही के भन्छ यसलाई, लेग पिस हैन, Chicken leg piece छ हैन।
Chicken leg.
त्यो चाहिँ अरू त हाम्रो यो नुडल्स हो हैन। अनि आज चाहिँ हामीले हातले खाँदैनौँ अथवा चम्चीले पनि खाँदैनौँ हैन। हामीले खान्छौँ त आज केले खान्छौँ नानी?
Chopstick.
Chop स्टिकले आज चाहिँ हामी खानेकुरा खाँदैछौँ। हेरौँ, म चाहिँ पहिलोचोटि अहिलेसम्म खाएको छैन मैले चप स्टिकले। हेरौँ।
मम्मीले नि खानु भएको छैन।
अनि मम्मीले खानु भएको छ कि छैन चप स्टिकले योभन्दा अगाडि?
छैन छैन।
हामीले त खाएको।
निलमले खानु भएको छ कि छैन?
खाएको छु।
तपाईँले खानु भएको छ, अभ्यास गर्नु भएको छ, ट्राई गर्नु भएको छ हैन?
सेउले
तपाईँले खानु भएको छ कि छैन? तपाईँले नि खानु भएको छ। यो चप स्टिकले खाने आज पनि जहिले पनि उहाँहरूकै रोजाइ हुन्छ, जसको मेरो दुईजना छोरीको हुन्छ हैन। चप स्टिकले खाने है बाबा मम्मी भनेर जहिले भन्छन् हैन। आज चप स्टिकले
चपस्टिकको बारेमा भन तिमीले। चपस्टिक
चपस्टिक।
हो।
चपस्टिक।
कसको चुज हो?
कसको चुज हो यो?
सेमी।
तपाईँको पनि हो कि होइन?
मैले त कहिले भनेको छैन।
तपाईँले भन्नुभएको छैन?
अर्कोबाट लैजाउँ न भनेको मान्दै मानेन, त्यो बाँसकोबाट के
स्पेसल चाहिँ चप स्टिकले खाने भनेको चाहिँ हाम्रो सेमुको हो। तपाईँको हो? हो। आज कतिको एक्साइटेड हुनुहुन्छ छोरी?
धेरै।
धेरै हुनुहुन्छ?
पेट फुलाउनुको लागि।
ओ पक्कै पनि धेरै हुनुहुन्छ।
एक्साइटेड त धेरै छु।
पनि टिप्नु सक्दैन।
अब चप स्टिकले चाहिँ पहिलोचोटि खाँदैछु है म चाहिँ। यो समात्ने तरिका पनि छैन त्यो।
उसलाई त आउँदो रहेछ समात्नु, म त सक्दिनँ त्यो लेग पिस त।
कसरी हो नानी समात्ने चाहिँ? खास समात्ने चप स्टिकले समात्ने चाहिँ
ए यसरी खाने होला नि।
मामा।
ल ल ल, तपाईँको अन्त ओ
त्यो मैले त्यो युट्युबमा हेर्दा,
चाइनिज हामी
त्यसरी घोच्नु हुँदैन,
युट्युबमा सिक्नु भन्दै थिएँ क्या मैले यो चप स्टिक कसरी पक्रिने भन्ने कुरा।
यसो नै हो, यसो नै हो, यसो नै खान्छ।
होइन, यसको तरिका छ।
आफ्नो तरिकाले खान्छन् सबैले, के को जसलाई जसरी सजिलो लाग्छ त्यसरी खाने हो।
घोच्यो भने नराम्रो, घोच्यो भने नराम्रो ह्याबिट।
स्पुनमा कसैले टुप्पामा पक्रेर खान्छ, कसैले बिचमा, कसैले यसरी, आफ्नो तरिका हो क्या खाने।
ओके ल है त छोरी, खाऊ, रेडी ल?
या
ओके ल, 1 2 3 गो। ओहो,
यी यस्तो है, हेर्नु, यसरी उचाल्नै पर्यो चेपेर।
खाने
पक्रिनै जान्दैन त, के हो
खै ऊ बाबाले हेर त,
यसरी गर्नु न, यसरी
के हो के हो, पक्रिँदैन त यार।
खै पक्रियो। त्यसरी घोच्नु पाइँदैन है, दुइटाले जति ल्याउँछ त्यति नै।
ए तेरिका, खोइ त अनि यार, खोइ
चेप्नु न थोरै भए पनि। चिसो नि भइसक्यो,
प्याज पनि यसरी,
पक्रिँदैन त अनि, खोइ
प्याज पनि चपस्टिकले नै है।
प्याज पनि
सकिएन प्याज।
खोइ त अनि, पक्रिँदैन त यार,
म त आउँछ।
कसरी हो
ए
आम्मा। अनि चप स्टिकले
आइरहेको छ त,
प्याज पनि प्याजलाई निकाल्नै सकिनँ है मैले त,
प्याज त हातैले खाने हो।
मान्छे पक्रिन्छ नि।
पग्लिन्छ।
खोइ त हौ, पहिलोचोटि चप स्टिकले खाँदैछु यार, यहाँ कस्तो अप्ठ्यारो भइरहेछ।
मलाई त पहिलोचोटि नै सजिलै लाग्यो।
तपाईँ कहाँ सिक्नुभयो त्यस्तो?
युट्युब।
युट्युबमै सिक्नुभयो
यिनीहरूले त पहिले पनि खाएको थियो नि, पहिले पनि थियो नि त उसको, यिनीहरूको बाँसको त्यो कहाँ पुऱ्यायो।
हो र? हो छोरी, पहिला पनि खानुभएको थियो तपाईँले?
यो त फेरि किनेको पो त।
खोइ त अनि होइन, यो युट्युबमा गएर सिक्नै पर्ने भयो क्या यो। ल अहिले चाहिँ पक्राइ हो, यो पनि झरिसक्यो। अहिले चाहिँ अघि एकचोटि मजाले पक्रिएको थियो, कस्तो मजाले त्यो भातको सिटा सिटा पक्रिन्छ है यो चप स्टिकले।
चाइनिज चल्यो कोरियन।
उनीहरूले त भातभन्दा त धेरै त मासु मात्रै टिप्दो रहेछ।
मजाले टिप्छ नि त मासु। हामी त यस्तो आन्द्रा लहरा त टिपिन्छ होइन। चिची पनि खुवाउनु अचारमा लगाएर। स्याउ चिची अचारमा हातैले खुवाऊ।
चिकन लेग पिस त अचार दामी भयो त होइन? के हो,
अझै छ है खाने भए खाऊ, अचार टोकेर खाऊ। अचार खाऊ, नुन नराखी बनाइदिएको।
कसरी हो?
झरो
के झऱ्यो?
चपिस।
कसको?
मेरो
चिकन चाहिँ कसरी खानु होला हौ?
हातले यसो गर बाबा, अनि यसो डोबा
यस्तो
पाक्को बढी पिरो भयो भने उतो खानु
रसगुल्ला धेरै पिरो त रहेन,
पकडै पकडै हो। अलिअलि
जान थाल्नुभयो।
पारा आउनु थाल्यो अब त। ए
हो त्यो एक डल्लो मासु पकाइदिनु त।
यो त जान्दिनँ म,
अचारमा डुब्दै हो न।
अलिअलि पारा आउनु थाल्यो अब त।
यो त्यो होइन, यो राम्रो हो। ल यस्तो मासु यो खाऊ।
तर ढिलो चाहिँ खानुभयो।
नुडल्स खाने स्याउ, नुडल्स खाने नि ल, अझै खाने
जिन्दगीमा लाइफमा पहिलोचोटि
चौचौटी कसले खाएको?
स्याउ
चप स्टिकले चाउमिन खाँदैछु म।
अगायो।
हेर्नु त कति खाएको।
म बनाऊ हातले खाऊ न।
तातो भयो।
यो चाहिँ चोपेर
ए, त्यो त नगर्नु न त्यस्तो।
यो होइन, छाला निकाल्नु। यो बाबा खाऊ।
तपाईँले त मजा खानु रहेछ।
टिस्यु थियो ल्याऊ, सिकानै चुन लाग्यो। टिस्यु थियो ल्याऊ।
यहाँ खोइ त अघि लिएनौ।
मलाई नुडल्स अलिक धेर भयो। बा खानुहुन्छ? निलम खाने स्याउ
खाने
कति खायो नुडल्स?
ल कति खाने?
निलमले माग्दैछ त नि।
लु स्याउ खाने? मलाई त अगाडि यहाँ त्यो माथि खानु नजानेर यहाँ हेर्नु न, दुइटै हात उ भइसक्यो फोहोरी।
अघि आउँछ भन्यो भने।
होइन, आउँछ त कहाँ भन्नु।
तिम्रो एउटा पहिलोचोटि है यो।
अँ, आउँदैन। यो त अझै होइन, यस्तो लहरा भएर पो यति आइरहेछ।
यो चाहिँ हटाइदिनु, धेरै पिरो भयो यो।
त्यो त नलाखाउ न, चिचीसँग चाहिँ खाऊ।
होइन, टाँसिन्छ हौ।
छोटो छोटो भए चाहिँ पक्रिनु पनि छोड्यो नि यार।
टाइटन।
स्याउले खाइरहेन।
तरिका यो रहेछ नि त। ए
त्यसरी होइन, स्याउ फर्स्ट भयो आज। सकिनँ नि मैले खाने। निलो अलि खाने तिमी दिउ अलि।
मलाई हाल्यो नि।
ल
म धनियाँ दिउनु हाइकन गर्दैछु।
ल ल, तिमीलाई म अर्को लगाइदिन्छु नि हस्। त्यो खाँदै गर, फेरि लगाइदिन्छु।
अनि जितेको
को
दिउनु हाइकन
हो नि, अगायो।
कस्तो मिठो। आज मैले
बल्ल तरिका आयो
कसरी?
भनेको नि, आज मै जित्छु।
यसरी
चिटिङ।
हेर्नु त छोरीले के गर्यो।
ए, म त प्लेटमा राखेँ भनेको त बाहिरमा राखेको छु। म नथपेको भए मै फर्स्ट हुन्थ्यो।
यो खाने, यो खाऊ न, यो चिची हो, यो चिची हो।
No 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 no.
बा चिची खानु भने दु
सब अगायो।
दु।
बा
ए, मैले भेट आजकलको दिन मै फर्स्ट भएँ।
पेपर ल्याउनु पर्थ्यो नि यार।
छ यहाँ पेपर
पिरो पिरो।
ल्याइदिनु।
बाबा हाइन नि पिरो भयो नि।
म त ठिक ठिक पिरो भयो।
मै फर्स्ट।
अब यसमा गइहाल्छ।
चिकन लेग पिस नखाने? यो त राख्नुपर्छ।
म सेकेन्ड भएँ।
तपाईँले चाउचाउ चाहिँ बढी खानुभयो नि त नि, होइन? चाउमिन चाहिँ बढी खानु।
मलाई अन्डा र चाउचाउ भनेको थिएँ।
अन्डा नलिएको सधैँ अन्डा,
म दिउनु हाइकन गर्छु।
छालाहरू पनि खाँदैन।
रिता यो त कहीँ राख्नु पर्यो।
कुन चाहिँ?
यो
त्यहाँभित्र।
ल।
टिङ टिङ। आज यति नै।